संस्कृतिबाट आउनु पर्ने आउने कारण के भन्दैन मलाई।
रमाइलो भयो यार, खेलाडी भनेर देखाउनुलाई हो कि खेलाडी भनेर।
के अरे अब आज आउँछु हो कि हेर्नु थालेँ अब 15 गते
गर्न गएको थिएँ यार मेडिटेसन।
कस्तो ध्यान गरिस् त नि? के हुँदैछ ध्यानले?
रमाइलो हुँदो रहेछ, गएपछि थाहा हुन्छ, त्यो एक्सपिरियन्स गर्ने कुरा हो भन्ने कुरा।
सो हेलो अनि गुड मर्निङ गाइज। ओहो ला, आज तनाव भयो नि त नि आज।
के भयो?
रुद्राक्ष नलागिकन आइसक्यो नि त आज त। ओहो आज आज टेन्सन हुन्छ क्या।
आज गयो। यो मात्रै गयो, हामी तिनजना भएको छ।
भगवान् प्लिज भगवान्, यो फोन होइन मोडेल आमा तिमीले हो क्या कुत्ती त। अब म हेलो, किन त्यो सक्षमै आएन कसरी?
कसले मैले?
त्यो सक्षम आएकै छैन अनि हो र त कहाँ हो? घर बाहिर? ए ए ल ल म निक्लेँ। रुद्राक्ष लगाएँ नि, रुद्राक्ष निकालेर लाउनु त।
कुन चाहिँ?
ए लाउँदैन।
यो त गाडीको यो अर्कै।
तनाव भयो यार आज, मलाई डर लाग्यो my lord. सबै इक्जाम रुद्राक्ष लगाएर आएको थिएँ, इक्जाम लागेन। भगवान् भगवान् रुद्राक्ष नलागे नि मलाई तपाईँमाथि आस्था छ, मलाई बचाइदिनुहोस्।
भगवान्ले
आज हाम्रो लास्ट इक्जाम है, हामी इक्जाम दिन हिँडिरहेको छौँ। दोस्त कस्तो लागिरह? फिलिङ कस्तो छ?
खै के हो के?
दोस्त कस्तो छ फिलिङ?
ठिकै गर्नु पऱ्यो, हेरौँ।
नवीन भाइ खै भयो? नवीन भाइ?
नवीन भाइ अगाडि चौकमा।
सो फाइनली साथीहरू हाम्रो इक्जाम सकिसकेको छ र अनि हामी घुम्न हिँडिसकेको छौँ।
हामीलाई पनि देखा।
भोलि अब यसै गरी गरौँ त।
गर गर केटा।
गर अब
गीत बजाउन साथी।
अब हो कि के गरे यो?
आज हो कि गीत बजाउने भनेको?
एकछिन सानो सानो होइन। अब आज चाहिँ हामी यो काठमाडौँ साइड जाँदैछौँ होइन। भोलि हाम्रो गयो भने चाहिँ पुतौचोकबाट उता सौरा हुन्छ साथीहरू है। साथी कहाँ बस्ने भयो भने फिक्स गरेर कहाँ बस्ने भयो हामी?
होटल जङ्गल क्राउन।
त्यहीँ स्योर हो? अनि त्यो त सौराबाट 19 किलोमिटर भित्र छ नि साथी।
19।
3 बजीसम्म स्विमिङ पुल होइन त?
3 बजी भने रातैभरि हो।
रातभरि हान्ने स्विमिङ पुल त।
अब यहाँ कति पर्सेन्ट डिस्काउन्ट भन्ने कुरामा
फोन हान न, फोन हान। अहिले कुराहरू तिमीहरू अर्मीसँग बसेर आउन।
अहिले।
सो साथीहरू हामी चाहिँ फाइनल्ली इक्जाम सकाएर आएको छौँ छिम्केश्वर खाजा घरतिर है। केटाहरूसँग छन् यहाँ, त्यहाँनिर छ एउटा, यहाँ माथितिर जाउँ। यस्तो छ साथीहरू है। सो फाइनली हामी चाहिँ ट्याक्क लाएर होइन इक्जाम सिक्जाम सकाएर घुमफिर गरिवरी ट्याक्क लाएर घर जाँदैछौँ। यहाँ चाहिँ हल्का लाइट रेन भएको कारणले गर्दाखेरि उस भाइजर बन्द भयो, एक भाइजर हामी बन्द गर्ने लाउने गरेर होइन।
ढुक्क बस नि तिमी यार।
सो साथीहरू फाइनली इक्जाम पनि सकिसकेको छ। अब क्रिकेट खेल्न नगए पनि धेरै दिन भएको थियो होइन, अब चाहिँ क्रिकेट खेल्न जानुपर्ने हुन्छ है। यहाँनिर चाहिँ यिनीहरू यहाँ फ्यान्सहरू मेरो फेरि भ्लगिङ सुरु गर्नु पाएन, फ्यानहरू भेटेर चाहिँ हैरान हुन्छ होइन। अनि अर्को कुरा के भन्दाखेरि बाबुले पेट्रोल हाल्न जा भने होइन मलाई अब पेट्रोल हाल्नु चाहिँ कसरी जाने त भन्ने कुरामा आउँछ कि यो बाइक पनि मैले नचलाएको कति दिन भइसकेको थियो, किन भन्दाखेरि पेट्रोल नहालेको, पेट्रोल नभएको कारणले। यहाँ चाहिँ भएर तुलसीको मोठ नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ फोटो छ हाम्रो विष्णुजी र लक्ष्मीजीको। अब पहिला यो बाइक लिएर जान्छु होइन, बाइकमा पेट्रोल त छैन मलाई थाहा छ, पेट्रोल पम्पसम्म पुग्दैन, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु नि। सो फाइनली साथीहरू है, म चाहिँ यहाँबाट कति भएको क्रिकेट खेल्न लगाएको, क्रिकेट खेल्न पनि जाउँ अनि पेट्रोल हाल्न पनि जाउँ भनेर हिँडेको हो हिँड्न त। तर यहाँ पनि यस्तो बलिरहेको छ यो पेट्रोल क्याम्पा डाँडासम्म पुग्छ जस्तो लाग्दैन मलाई। यहाँनिर थोरै च्याकचुक केही पनि गरेको छैन, पेट्रोल त थोरै थियो कि तर यो घाममा राख्दा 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 गयो जस्तो छ। पहिला यहाँ हिँडौँ, कहाँसम्म पुग्छ त्यहाँसम्म जाउँ अनि तपाईँहरूलाई भेटौँला। सो सुरुमा म चाहिँ आफ्नो फर्स्ट टार्गेटतिर आइसकेको छु है। क्याम्पा रङ्गशालाको साइडमा हाम्रो ग्राउन्ड छ। यो घाँसहरू ठुल्ठुलो भएछ, बिग बुसेसहरू भएछ, बिग बुसेसहरू। बाबु ढोडाइदियो यार, केही भन्दैन दुई शब्द।
नाइस, धेरै पछि भेट भयो यार दाइ। के छ त हाल यार?
ठिक छ बाबु।
रुवा जस्तो छ।
होइन कुशल चालिसै के अहिले त यो पुच्का बस्छ केटाहरू किन? हेलो दाइ, के छ दाइ? हामी अब भेट्छौँ दाइ अब 10-15 दिनपछि कलेजमा है।
के अनि ऊ इक्जाम सकेन?
सक्यो, आज सक्यो।
आज सक्यो हो? कस्तो भयो?
राम्रो भयो दाइ।
अब खेल नि त अब रेगुलर यहाँ।
त्यही भएर त आयो नि त यार।
भइहाल्यो।
अब होइन रेगुलर भन्दा नि म अब 2-4 दिन हराउँछ लाग्यो, अब घुमफिर हुन्छ दाइ। अँ खोइ भोलि सोह्र जाने कुरा केटाहरूसँग। बाबु सुन्न, तैँले मलाई सहयोग गर्नु छ अहिले त मसँग त्यहाँ पेट्रोल पम्प ल हो भने।
किन?
मेरोमा छैन जस्तो छ पेट्रोल, अनि त्यहाँनिर पुग्छु कि पुग्दैन तनाव भयो नि त, पुगेन भने चाहिँ एउटा चाहियो नि मलाई धक्का दिनलाई। नआओस् त भाइ, त कहाँ कहाँ हराए यत्रो यत्रो महिनासम्म भन्न।
म यसो ध्यान गर्न गएको थिएँ यार, मेडिटेसन।
कस्तो ध्यान गरिस् त नि? के हुँदैछ ध्यानले?
रमाइलो हुँदो रहेछ, गएपछि थाहा हुन्छ, त्यो एक्सपिरियन्स गर्ने कुरा हो भन्ने कुरा।
ठिक छ।
साथीहरू है, यहाँ चाहिँ खोइ आएन राम्रो, खोइ कता। साथीहरू, यहाँ चाहिँ व्यापक खेलाइ भइरहेको छ है। फर्स्ट गेम भइसक्यो, पुरै थकित छु म। यहाँ चाहिँ हाम्रो धोनी खोइ कहाँ धोनी खोइ त्यहाँ धोनी हो, धोनीको छोरा सोएब मलिक यहाँ फेरि। यो हेर्नु के गरायो। सनस्क्रिन आउनु पर्ने आउने कारण के भन्दैन मलाई।
रमाइलो भयो यार यो। खेलाडी भनेर देखाउनलाई हो कि खेलाडीहरूले सनस्क्रिन लाउँछ नि त।
बुझ्छु नि म किन त।
तर म गोरो पनि भएको 15 दिन राख्नु।
अब जाउँ त मलाई सपोर्ट गर्नु तपाईँले। अब आज मेरो पेट्रोल सकिन्छ जतिखेर नि तपाईँसँग जान्छु म। बोतलमा यहाँ बोतल रहेछ एउटा, बोतल जानु पर्छ। फाइनली पेट्रोल पनि हालिसकेँ होइन, 5 लिटर। अहिले तपाईँहरूले देख्नु भएको थियो होला, एक लाइन पनि थिएन होइन। अब यहाँ एक लाइन छ, अब बिस्तारै लाइन बढ्दै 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 जान्छ। ट्याक्क लगाएर अब अहिलेको तपाईँहरूले मौसम पनि हेर्न सक्नुहुन्छ, मौसम पनि दामी भएर आएको छ है। यस्तो ट्याक्क चन्द्रमा माथि देख्न सक्नुहुन्छ। यो हेटौँडामा बस्नु एउटा फाइदा चाहिँ फाइदै छ, किनभने यस्तो दामी वेदर इन्जोय गर्न पाइन्छ। अनि अहिले यहाँनिर साइडमा हेर्नु, यहाँनिर चाहिँ अहिले महेन्द्रको सोरुम जस्तो पनि बनेको छ होइन। यस्तै छ। अब यहाँबाट ट्याक्क लगाएर घर सर जाउँ होइन। अब आज इक्जाम सकेको दिन बहुत रमाइलो भइरहेको, बहुत रमाइलो लागिरहेको मलाई। तर त्यस्तै छ, अब फोर्थ इयर नि आयो, ब्याचलर चाँडै सकिन्छ जस्तो लाग्छ। यो हेर्नु, यो पनि बन जानुपर्छ चाँडै, यस्तो छ हल्लिरह। अब यहाँ सिधै घर जाउँ अनि घर गएर भेटौँला ल। यसरी हिँडिरहेको बेला के भ्लगिङ गरेर अहिले भ्याट्टै केही भयो भने। अहिले साथीहरू पेट्रोल हालेर घर पनि आइसकेँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 4 लाइन छ। अब यहाँ अब मम्मी र म चाहिँ कहाँ जान थालेँ भन्दाखेरि, कहाँ थालेँ भन्नु त, भन्नु न अलि अलिक बेसी न, कहाँ जान थालेँ?
मासु लिनु।
हामी चाहिँ मासु लिन जान थालेको छौँ। किन भन्दा
यस्तो यस्तो नहाले हाम्रोतिर सबै पडामीर बस्ने।
के अनि के त अनि अरूले नखाने मैले खानु नहुने हो क्या? के अरे मैले चाहिँ मासु खानु छोडेको थिएँ नि त नि इक्जामभरिलाई। अनि अब आज इक्जाम सक्यो, मासु खानुपर्छ। आज बिहान रुद्राक्ष लगाएर कहाँ मैले थाहा पाउनु भएको थिएन।
थाहा पाएको यहाँ आएर हेरेँ त्यहाँ थियो कि कस्तो पिर परिरहेको थियो मलाई।
अनि के भन्नुभयो सोचेँ नि ल
अनि फेरि तँलाई उ त उ थिएन के अरे स्केल पनि लगेन। अनि फेरि मैले अनि तैँले फेरि ऊ के अरे त्यो फिक्समा राखेको छ क्यालकुलेटर भनेको थियो, फेरि त्यसलाई मिलाएँ मिलाएँ।
फिक्स त मैले चारचोटि राखेर हटाउँदै राख्दै हटाउँदै गरेँ भने इक्जाममा गर्ने भयो त्यही। अनि ल जाउँ बस्नु।
फिक्समा गर्नै पर्छ हो।
अँ साथीहरू है, मासु चाहिँ लिन गएको होइन, लिएर पनि आइयो। तर के तनाव भयो भन्दाखेरि लिन गएको कुखुराको मासु होइन, 1 किलो कुखुराको मासु लिएर आउँछु भनेर गएको, कुखुरा सकिया रहेछ। त्यसपछि 400 रुपियाँ खसीको मासु लिएर यस्तो छ, यति यति छ हिसाब, यो कति आधी पाउ जति छ, यतिले कतिजनाले खाने हो? तर खाना त बाबाले खाने होइन, मम्मीले खाने होइन, भाइलाई दुइटा टुक्रा दिन्छु, अरू म खाइहाल्छु नि। आउँदैछ भान्सातिर। हँ त्यो तामा मासु खै त पाइछ, ल खाउँ त ल। खै यो मासु ठिक छ। अनि यो खोइ त साथीहरू है, मुला देख्न सक्नुहुन्छ तपाईँहरूले। मुला चाहिँ फेरि व्यापक व्यापक बडा बडा मुलाहरू आएको छ। यो चाहिँ कता पालुङतिरबाट आएको मुला हो होइन। अब यहाँ चाहिँ अचार हाल्नलाई यसरी ट्याक्क लाएर। अब तपाईँ यहाँ किन पङ्खा खुलेको छ तपाईँ? पङ्खा किन खुलेको त? मुलालाई सुका यसो ट्याक्क लाएर मुला चाहिँ काटिवरी राख्नु भएको यहाँ। अब यो मुलाको चाहिँ
के फेरि पछारो त अलि एक
ल रुक्नु एकछिन, यो मुलाको चाहिँ ट्याक्क अचार बन्छ, तपाईँहरूले पनि खानुभयो होला मुलाको अचार। अनि बट्टामा हाले छैन एउटा नि, बट्टामा हाले छैन। त्यत्रो कति 25 किलो मुला, हाम्रो घरमा चाहिँ 25 किलो मुला थियो तपाईँहरूको होइन। ए 25 किलो मुला यति हो त? 25 किलो मुला यति हो त? ओ यस्तो छ, व्यापक व्यापक छ है। अब कहाँ कहाँ मुलाको अचार खाने सिजन नि आइसकेको छ। यो लुगाहरू के भतेर चाहिँ एउटा लुगा लाउनु पऱ्यो, नाङ्गी भुतुङ्गै छु के अरे। अब आज आउँछ हो क्या हेर्नु थालेँ। आज 15 गते चतुर्थी खानुहुन्छ है मासु। के अरे कुनलाई, यसलाई बाहिर लाने कि यसलाई लाने भने कुनलाई? यसलाई किन? आमा कति भारी हो साथीहरू, यो लिएर जान्छु तपाईँलाई भेट्छु ल। अहिले मेरो चाहिँ खाना रेडी भइसक्यो है। तपाईँहरू देख्न ट्याक्क लगाएर खसीको मासुजहरू छ होइन, अनि भात छ। अनि यो चाहिँ पुरै बाहिर यस्तो आनन्दको फ्रेस एयरमा यहाँ हेर्नु, यो चाहिँ टेबल जस्तो छ होइन, कुर्सीमा ट्याक्क बसेर खानलाई छ कि। हेर्दाखेरि ट्याक्क लगाएर बाहिर बसेर आनन्दको फ्रेस एयर लिँदै खान मिल्छ। यहाँ चाहिँ उ थियो कि तपाईँको रडहरू आएको थियो होइन, त्यहाँ यहाँ अनि त्यहाँ, अनि त्यसमा यसमा चाहिँ मार्बल हालेको थियो। त्यसमा चाहिँ डिस होमको है के को थियो, पहिला मुनि भाडा बस्ने मान्छेहरूको कारणले गर्दाखेरि हालेको थियो नि त, त्यतिकै छ। अब खाउँछु र मासु ट्याक्क लगाएर कति भएको थियो हौ मासु नखाने। तातो तातो कति तातो व्यापक तातो हो। सो साथीहरू, फाइनली खाना अनि खाइसकेँ र अहिले समय भयो भने तपाईँहरूको 10 बज्न मतलब 9:30 भइरहेको छ होइन। अब आजबाट फेरि यो कोठा जुन कोठा देख्नु भएको छ, जुन किताबहरू देख्नु भएको छ होइन, जुन त्यहाँ मुनि किताबहरू देख्नु भएको छ, किताबहरूलाई आज मैले बाई बाई भनेर म आजदेखि फेरि यो कोठामा, कुन कोठा भन्दाखेरि यहाँ हेर्नुहोस् यो कोठा जहाँ चाहिँ खाट छ आनन्दको, ओहो क्यामेरा फोहोर भयो, जहाँ चाहिँ खाट छ आनन्दको, यो खाटवाला कोठामा आएर बस्न सक्छु आनन्दले। यो कोठामा मेरो कतिवटा स्लिपलेस नाइटहरू गयो होला, कति बेल सुतिनँ म होइन इक्जामभरि, त्यो मलाई मात्र थाहा छ है। सो अब आज इक्जाम सकियो, अबबाट आउँछ रेगुलर भ्लग है। सो साथीहरू यस्तै छ ट्याक्क लाएर है। अब ट्याक्क लाएर कृष्ण भगवान् र राधाजीको कृपाले गर्दाखेरि अब भ्लगहरू पनि अब मेरो फर्स्ट हाउस फुल हाउस भन्ने आशा राख्दै आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई। अलि भएन है, तबसम्मको लागि बाई।